नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँका उपभोक्ताको धारामा मेलम्चीको पानी आउन थाल्यो, सकभर दिनदिनै पानी दिने तयारी।
सकेसम्म दैनिक, नसकेको अवस्थामा दिन बिराएर तालिका अनुसार हामी पानी वितरण गर्ने योजना बनाएका छौँ।
वायु प्रदूषणबाट फोक्सो र आँखा जोगाउन विज्ञहरूको सुझाव। बिहान 5 बजेदेखि 8 बजेसम्म घर बाहिर निस्कनु सबैभन्दा बढी जोखिम।
कोरोना महामारीको कारण होलीको रौनकतामा कमी। काठमाडौँमा लापरवाही गरेर गाडी चलाउने 2144 जना चालक कारबाहीमा।
म्यानमारमा एकै दिन 100 भन्दा धेरै प्रदर्शनकारी मारिएपछि सैन्य सरकारको खुसियाली, अन्तिम संस्कारमा पनि हस्तक्षेप।
र नेपाल आर्मी र किर्गिस्तान बीचको फुटबल बराबरीमा सकियो। भारतसँगको अन्तिम एक दिवसीय क्रिकेट जित्न इङ्ल्यान्ड 330 रनको लक्ष्य पछ्याउँदै।
नेपाल दर्पणमा अब सुनौ पूरा खबर। मेलम्ची खोलाको पानी काठमाडौँवासीको धारामा आउन थालेको छ। दिउँसो महाङ्काल चौरमा रहेको ट्याङ्कीको भल्भ खोलेर पानी वितरण सुरु गरिएको खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव माधव बेलवासीले जानकारी दिनुभयो। मेलम्ची आयोजनाको सुरुङ मार्ग, सुन्दरी जलमा रहेको पानी प्रशोधन केन्द्र र चक्रपथमा बिछ्याइएको थोक वितरण पाइपलाइनहरूको सफल परीक्षणपछि काठमाडौँवासीको धारामा पानी पठाउन थालिएको सचिव बेलवासीले जानकारी दिनुभयो। आज काठमाडौँको अनामनगर, मिन भवन र खुमलटार क्षेत्रमा गरी 4 करोड लिटर पानी पठाइएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार लामाले जानकारी दिनुभयो। पानी पठाउन सुरु भएको र अब तालिका बनाएर नियमित पानी पठाइने उहाँले बताउनुभयो।
अब हाम्रो अहिले परीक्षणको क्रममा छ। 4 करोड लिटर प्रतिदिन अहिले आजबाट आउँदैछ हामी कहाँ भने त्यो बढ्दै बढ्दै जान्छ। त्यसैको आधारमा हामी समय तालिकाहरूलाई थप गर्दै सकेसम्म दैनिक, नसकेको अवस्थामा दिन बिराएर तालिका अनुसार हामी पानी वितरण गर्ने योजना बनाएका छौँ। त्यो अनुसारले हाम्रो ग्राहकहरूमा पानी चाहिँ अवश्य पुग्नेछ। कुनै ग्राहकमा नपुगेको अवस्था छ भने पनि हामीलाई जानकारी प्राप्त हुनासाथ के गर्न सकिन्छ भनेर हाम्रो ऱ्यापिड रेस्पोन्स टिम फिल्डमा रहनेछ। उहाँहरूले आवश्यक व्यवस्थाहरू मिलाउनुहुनेछ।
केयुकेएलका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार शाक्य हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। दोस्रो चरणमा बालाजु, बाँसबारी, पानीपोखरी लगायतका क्षेत्रमा पानी वितरण गर्ने केयुकेएलले जनाएको छ। केयुकेएलले पानी वितरण लाइन परीक्षण गर्दै पर्सि मंगलबार 6 करोड लिटर तथा बुधबार र बिहिबार 8-8 करोड लिटर पानी उपभोक्ताको धारामा पठाउने जनाएको छ। अबको 2 हप्तापछि भने दैनिक 17 करोड लिटर मेलम्चीको पानी काठमाडौँ उपत्यकाका उपभोक्ताको धारामा जाने केयुकेएलका प्रमुख कार्यकारी अधिकृत शाक्यले बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाले गएको फागुन 10 गते पानी परीक्षणको लागि सुरुङमा पठाएको थियो। मेलम्ची खानेपानी विकास समिति 2056 सालमा गठन भएको हो। आयोजना निर्माणको लागि एसियाली विकास ब्याङ्कले सन् 2001 मा सम्झौता गरेको हो। सम्झौता भएको 20 वर्षपछि काठमाडौँको उपभोक्ताको धारामा आजदेखि पानी जान थालेको छ।
वायु प्रदूषणको मात्रा निकै बढेकाले आफ्नो फोक्सो र आँखा जोगाउन डाक्टरहरूले सुझाव दिएका छन्। वायु प्रदूषणले आँखाको नानी र कर्नियाको बाहिरको सतहमा गम्भीर असर पार्नुको साथै छाती, घाँटी, फोक्सो र नाक सम्बन्धी विभिन्न संक्रमण हुने भएकोले सावधानी अपनाउनु पर्ने छाती रोग विशेषज्ञ डाक्टर सुबोध सागर ढकालले बताउनुभयो। प्रदूषण बढेका बेलामा सकेसम्म घर बाहिर ननिस्कन र घरमा बस्दा पनि झ्याल ढोका थुनेर बस्न डाक्टरहरूको सुझाव छ। बाहिर निस्कनै पर्ने भएमा उच्च गुणस्तरको मास्क र आँखामा चस्मा वा सनग्लास लगाएर निस्कन डाक्टर ढकालको सुझाव छ। प्रदूषण बढेका बेलामा कन्ट्याक्ट लेन्सले आँखा थप सुक्खा बनाउने र घाउ बनाउने भएकोले कन्ट्याक्ट लेन्स भने प्रयोग गर्न नहुने उहाँले बताउनुभयो। सबैभन्दा बढी प्रदूषण बिहान 5 बजेदेखि 8 बजेसम्म हुने भएकोले त्यसबेला सकेसम्म घर बाहिर नै ननिस्कन विज्ञहरूको सुझाव छ।
यसैबीच काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा अस्ति शुक्रबारदेखि देखिएको तुवालो र बढेको वायु प्रदूषणको स्तर केही समयसम्म रहने वातावरण विभागले जनाएको छ। अहिले देशका धेरै जंगलमा डढेलो लागिरहेको तथा तीव्र हावा चल्ने वा ठूलो पानी पर्ने सम्भावना कम रहेकोले तुवालो र प्रदूषणको मात्रा अझै केही दिन रहने देखिएको हो। मौसम यस्तै भइरहे केही समयसम्म प्रदूषण यस्तै रहने वा अझै खराब समेत हुन सक्ने सम्भावना रहेको विज्ञहरूले बताएका छन्। वन तथा वातावरण मन्त्रालय वातावरण विभागले यस्तो अवस्थामा सावधानी अपनाउन आग्रह गरेको छ। वायु प्रदूषणबाट जनस्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, दम खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका रोगीहरू बढी प्रभावित हुने भएकोले विभागले विशेष सावधानी अपनाउन अपील गरेको छ। वातावरण विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशीले सकेसम्म सबै उमेर समूहका नागरिकलाई सम्भव भएसम्म घर बाहिर ननिस्कन, निस्कनै पर्ने अवस्थामा विशेष सावधानी अपनाउन आग्रह गर्नुभयो। आगो बाल्दा समेत वायु प्रदूषण झनै बढ्ने भएकोले फोहोर बाल्ने र खुला रूपमा आगो बाल्ने कार्य नगरिदिन, विद्युतीय सवारी साधन बाहेकका अन्य सवारी साधन कम प्रयोग गर्न विभागको आग्रह छ। शुक्रबार यता काठमाडौँ उपत्यका लगायतका ठाउँको वायु प्रदूषण सूचक AQI 300 को हाराहारीमा रहेको छ। विभागका अनुसार मानव स्वास्थ्यको लागि 0 देखि 50 सम्मको AQI राम्रो, 50 देखि 100 सम्म सामान्य, 100 देखि 200 सम्मलाई स्वास्थ्यको लागि हानिकारक र त्योभन्दा माथिकोलाई खतरनाक मानिन्छ। मौसम पूर्वानुमान महाशाखाले आउँदो मंगलबारदेखि काठमाडौँ उपत्यकाको मौसम खुल्न सक्ने जनाएको छ।
आज फागु पर्व हिमाली एवं पहाडी जिल्लामा एक आपसमा रङ लगाएर र खुसी साटासाट गरेर मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ लगाएर मनाउने परम्परा छ। आपसी खुसियाले साटासाट गरेर मनाउने फागु पर्व होलीको रौनक विश्वव्यापी कोरोना महामारीका कारण कम देखिएको छ। विगतमा ठाउँ ठाउँमा विभिन्न कार्यक्रम गरी होली मनाउने गरिए पनि यसपालि भने ठूला कार्यक्रम देखिएनन्। धेरैले घरमै बसेर होली मनाएका छन् भने युवाहरूले सासाना समूह बनाएर होली खेलेका छन्। काठमाडौँ उपत्यकामा पनि होलीका ठूला समारोह भएनन्। बसन्तपुर, पाटन लगायतका केही क्षेत्रमा मात्र युवा युवती जम्मा भएर होली खेलेका छन्। प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुँवरले यसपालि कोरोना जोखिमका कारण देशभर नै रौनक कम देखिएको र शान्ति सुरक्षामा खलल हुने कुनै गतिविधि नभएको बताउनुभयो। आज हिमाली एवं पहाडी जिल्लामा होली मनाइएको छ भने भोलि तराईका जिल्लामा होली पर्व मनाइन्छ।
यसैबीच ट्राफिक नियम उल्लङ्घन गरेर गाडी चलाउने 2144 जना चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। कारवाही पर्नेहरूमध्ये 54 जनाले दिउँसै जाँड रक्सी खाएर गाडी चलाएका थिए। यस्तै बिना हेलमेट 3 जना चढ्ने, लापरवाही तरिकाले गाडी चलाउने 1609 जना र होहल्ला गर्ने, रङ दल्न खोज्ने र कागजपत्र साथमा नभएका 481 जनालाई कारवाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। भट्टराईका अनुसार आज काठमाडौँ उपत्यकाका 90 भन्दा धेरै ठाउँमा 900 जना ट्राफिक खटिएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान भएको भेटवार्तामा प्रतिनिधि सभाको बैठक कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। संसदलाई सरकारले बिजनेस दिने र विचाराधीन विधेयक अघि बढाउने विषयमा छलफल केन्द्रित रहेको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिनुभयो। सभामुखले आफूले सर्वदलीय बैठक बोलाउने तयारी गरेको बारे पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको छ। लामो समयदेखि प्रधानमन्त्री र सभामुख बीच छलफल हुन सकेको थिएन। केही समय अघि प्रधानमन्त्री ओलीले सभामुखलाई झगडिया भनेर आरोप लगाउनु भएपछि सभामुख पनि प्रधानमन्त्रीसँग रुष्ट हुनुभएको थियो।
नेपाली काङ्ग्रेसले म्यानमारमा सैनिक सरकारले नागरिक प्रदर्शनमा नरसंहार गरिरहेको घटना र प्रवृत्ति अत्यन्तै अमानवीय र निन्दनीय भएको जनाएको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर नागरिकमाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्न, लोकतन्त्रवादी नेत्री आङ सान सुकी लगायत सबैलाई रिहा गर्न आग्रह गर्नुभएको छ। साथै उहाँले लोकतन्त्र पुनर्स्थापित गर्न म्यानमारको सैनिक सत्तामाथि विश्वव्यापी रूपमा तीव्र दबाव बढाउन आवश्यक देखिएको उल्लेख गर्नुभएको छ। विश्वभर जहाँ पनि हुने लोकतान्त्रिक आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता जनाउने नीति कंग्रेसले लिँदै आएको विज्ञप्तिमा उल्लेख छ। नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले काठमाडौँका उपभोक्ताको धारामा मेलम्चीको पानी आउन थाल्यो, वायु प्रदूषणबाट फोक्सो र आँखा जोगाउन विज्ञहरूको सुझाव, कोरोना महामारीको कारण यसपटकको होलीको रौनकतामा कमी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। यो वर्ष आगलागी र डढेलोका घटना बढेका छन्। पाथीभरा लगायत कतिपय ठाउँमा नियन्त्रण नै गर्न नसकिने गरी आगलागी भयो। आगलागीका घटना दिनहुँ बढ्दै गएपछि सरकारी संयन्त्रले पनि थप गृह कार्य थालेका छन्। यस विषयमा साथी टेकमान शाक्यले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेललाई यो वर्ष अस्वाभाविक रूपमा आगलागीका घटना बढ्नुको कारण के हो र नियन्त्रणका लागि के गरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
ठूलो मात्रामा चाहिँ 2009मा डढेलो हामीले अनुभव चाहिँ गरेको हौँ। यसपालि डढेलो बढी हुनुको एउटा मुख्य कारण चाहिँ हामीहरूको हिउँद महिनामा जुन पानी पर्नुपर्ने थियो त्यो पर्याप्त मात्रामा पानी परेन। हामीले अस्तिको दिन राति झन्डै 500वटा स्थानमा डढेलो लागेको हामीहरूको यो भूपग्रहले खिचेको तस्बिरहरूले देखाएको थियो, त्यो भनेको निकै धेरै हो। र एक तिहाई जस्तो कारणहरू चाहिँ मानवीय लापरवाही, हेलचेक्राइको कारणले गर्दाखेरि, जानी जानी गर्दाखेरि पनि लगाएको कारणले गर्दाखेरि, अहिले त्यसमाथि सुक्खाले थपेको कारणले गर्दाखेरि यो डढेलोहरू फैलिएको पाएको छौँ।
अब अघिल्ला वर्षहरूको तुलनामा तथ्याङ्कले के भन्छ, कति प्रतिशत जति चाहिँ बढी डढेलो भयो यो वर्ष चाहिँ?
अहिलेसम्म यति धेरै डढेलो चाहिँ लागेको हामीले पाएको थिएनौँ। यो अवस्था आउन सक्छ भनेर हामीले झन्डै 2 महिना अगाडिदेखि नै विभिन्न प्रदेश सरकारहरूसँग गएर हामीहरू योसँग सम्बन्धित संयुक्त कार्यक्रमहरू बनाउने क्रममा हामीहरू छौँ। हामीले कसरी अगाडि जाने भनेर मुख्य गरी हाम्रो वन मन्त्रालय र प्राधिकरण गृह मन्त्रालय हामीहरू बसेर यसलाई अब अहिले त झन् सुरुवात मात्र हो, यसलाई यो चैत वैशाखमा हामीहरूको पिकिङ, यसको सबभन्दा उच्चतम बिन्दुहरूमा पुग्न सक्ने सम्भावनाहरू विगतका आँकडाहरूले देखाएको छ। हामीले त्यो आँकडाहरूलाई हेरेर हामीले कसरी वन मन्त्रालय प्राधिकरणले संयुक्त रूपमा सहकार्य गर्न सकिन्छ भनेर हामीले त्यो प्रयासहरू हामीले सुरु गऱ्यौँ। विभिन्न स्थानमा यसका उपकरणहरू, यो आगलागीका निभाउने, मुख्य गरी डढेलो निभाउने उपकरणहरू चाहिँ हामीले त्यो स्थानहरूमा पठाउने, त्यसको लागि तालिम प्रदान गर्ने कामहरू चाहिँ मुख्य गरी वन मन्त्रालयको नेतृत्वमा हामीले यसको कार्ययोजना नै बनाएर देशव्यापी नै हामीले कसरी गर्न सकिन्छ भनेर वन मन्त्रालय र प्राधिकरणको सहकार्यमा हामीहरूले यो कामलाई अगाडि बढाउन भनेर यसैसँग यो डढेलो विज्ञ हाम्रो सुन्दर शर्मा उपसचिवज्यूलाई वन मन्त्रालयसँग समन्वय गरेर हामीले अहिले प्राधिकरणमा हामीले प्राप्त गऱ्यौँ। यो यसपालिको चैत वैशाखको लागि यो डढेलोको लागि हामीले पूर्व तयारी गर्ने हिसाबबाट हामीले त्यसरी अगाडि लागिरहेछौँ।
तपाईँले भन्नुभयो पूर्व तयारीको, हामीमा चाहिँ एउटा के चाहिँ छ भनेदेखि चाहिँ जब चाहिँ आवश्यक पर्छ त्यति बेला चाहिँ सक्रिय बन्ने, त्यति बेला चाहिँ समन्वय गर्ने, ल है अब त अवस्था भद्रगोल भइसक्यो, अब हामी सक्रिय बन्नुपर्छ भन्ने खालको हिसाबले तात्तिने, त्यो एउटा हाम्रो प्रवृत्तिको कारणले गर्दा पनि अलिकति समस्या भयो कि केही महिना पछाडि चाहिँ प्रकोप आउँदैछ भनेदेखि चाहिँ त्यो समयभन्दा अगाडि नै हामीले तयारी रूपमा चाहिँ किन बस्न सकेनौँ?
यसमा अब कामै नगरेको भन्ने चाहिँ होइन। 24वटा स्थानमा हामीले थप आगलागी भएको खण्डमा निभाउने खालका उपकरणहरू यो परिचालितहरू गरि पनि सकेको छ अघिल्लो वर्षकै कार्यक्रम अनुसार। यस्तो खडेरी, यस्तो सुक्खा हामीले बेहोरेका थिएनौँ र हाम्रो पूर्व तयारी निश्चय पनि हामीहरूको कम भएको हो, मुख्य गरी डढेलोको क्रममा। तर यो पाठहरू सिक्दै हामीहरूले अझै यसलाई सुसज्जित बनाउने, हरेक स्थानीय रूपमा हामीहरूको वन उपभोक्ता समूहदेखि लिएर यसको लागि चाहिने भलिन्टियर्सहरूदेखि लिएर हाम्रो सुरक्षा संयन्त्र, वनका साथीहरू लगायत हाम्रो प्राधिकरण, हाम्रो तिनटै सुरक्षा अङ्गहरूमा उहाँहरूलाई तालिम प्राप्त गरेर हामीहरूले उहाँहरूलाई यसको लागि चाहिने उपकरणहरू दिने व्यवस्था गर्नुपर्ने अवस्था चाहिँ पक्कै पनि आइसकेको छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। पछिल्लो 24 घण्टामा थप 89 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2101 जनाको PCR परीक्षण गर्दा 89 जनामा कोरोना पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,76,839 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 95 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,72,530 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा अहिले 1282 जना सक्रिय संक्रमित रहेका छन्।
सुतिरहेको ओछ्यानसहित बेपत्ता भएर मृत भेटिएका महोत्तरीका दम्पतिको हत्या आरोपमा थप 3 जना पक्राउ परेका छन्। राति ओछ्यानसहित हराएका पिपरा गाउँपालिका 5 सोहरवाका 66 वर्षका मुसाफिर झा र उहाँकी श्रीमती 60 वर्षकी गीता देवी झाको हत्यामा संलग्न भएको आरोपमा छिमेकी तारादेवी झा र उनका दुई छोराहरू कैलाश र विकासलाई पक्राउ गरी सार्वजनिक गरेको हो। तारादेवीको घरबाट झा दम्पतिको ओछ्यान, शव लुकाएर राखेको बाकस, जलेको कपडा र दाउरा लगायतका सामग्री बरामद गरेको पनि प्रहरी उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। झा दम्पतिको अपहरणपछि हत्या गरेको आरोपमा प्रहरीले एक हप्ता अघि छिमेकी रामबाबु यादव, उनका छोराहरू सुरेन्द्र यादव र राजेन्द्र यादवका साथै भारत बिहार मधुबनी घर भई महोत्तरीको बनौलीमा बस्दै आएका हरेन्द्र ठाकुरलाई पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। झा दम्पतिको शव पिपरा गाउँपालिका 2 अतरा जाने बाटोमा गाडेको अवस्थामा भेटिएको थियो।
पर्वतको सदरमुकाम कुस्मालाई 5वटा पालिकासँग जोड्ने एकमात्र मोटरेबल पुल जीर्ण बन्दै गएको छ। निर्माण भएको 12 वर्षसम्म पनि मर्मत नहुँदा कुस्मा बजारसँग दक्षिणी पर्वतका 5वटा पालिका जोड्ने फलेवास सडकको मोदी खोलामा निर्मित मोटरेबल पुल जीर्ण बनेको हो। पुलको धेरै ठाउँमा नटबोल्ट खुस्किएको, पुलमा रहेका जस्तापाता उप्किएका तथा ठाउँ ठाउँमा खिया लागेको, पुलको दुवै छेउमा माटो जमेको भए पनि कुनै निकायले मर्मतमा ध्यान नदिँदा गाडी र यात्रु जोखिममा परेका हुन्।
खोटाङको हलेसी मन्दिरमा इन्टरनेट प्रविधिबाट दान तथा भेटी चढाउने व्यवस्था गरिएको छ। हिन्दू, किराँत र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्रका रूपमा रहेको हलेसीमा सङ्कलन हुने भेटी बापतको रकमलाई पारदर्शी बनाउन फोन पे मार्फत दान गर्न वा भेटी चढाउन मिल्ने व्यवस्था मिलाइएको हलेसी सूचना केन्द्रका प्रमुख शैलेन्द्र राईले बताउनुभयो। फोन पे मार्फत गरिएको दान सिधै माछापुच्छ्रे बैङ्कको हलेसी शाखामा खोलिएको हलेसी महादेव मन्दिर व्यवस्थापन समितिको खातामा जम्मा हुनेछ। अब हलेसीमा पुगेका दर्शनार्थी वा पर्यटकले QR code मार्फत भेटी वा दान गर्न सक्नेछन्। हलेसी आउन नसक्ने विश्वका जुनसुकै ठाउँका दर्शनार्थीले पनि फोन पे मार्फत सिधै हलेसीको नाममा दान गर्न सक्ने प्रमुख राईले बताउनुभयो।
अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भोजपुरको पौवादुङमा गाउँपालिकाले आफ्नै ब्रान्डमा मह बिक्री गर्ने भएको छ। व्यावसायिक मौरी पालनलाई प्राथमिकता दिएको गाउँपालिकाले महको शुद्धता र राम्रो भाउका लागि आफ्नै ब्रान्ड बनाउन लागेको गाउँपालिकाका अध्यक्ष किरण राईले जानकारी दिनुभयो। गाउँपालिकाले किसानलाई मौरी पालन तालिमका साथै मौरी सहितका 77वटा घार पनि वितरण गरेको छ। गाउँपालिकामा मौरी पालनको प्रचुर सम्भावना रहेकाले किसानहरू पनि आकर्षित भएका अध्यक्ष राईले बताउनुभयो।
इलामको सूर्योदय नगरपालिका वडा नम्बर 4 र 5 मा पर्ने पर्यटकीय स्थल अन्तुको होमस्टे व्यवसाय सङ्कटमा पर्दै गएको छ। पछिल्लो समय होटल, रिसोर्ट र कटेज थपिने क्रम बढेसँगै अन्तुका होमस्टे व्यवसाय सङ्कटमा पर्दै गएको अन्तु पर्यटक विकास केन्द्र तथा श्री अन्तु डाँडा सामुदायिक होमस्टेका अध्यक्ष धनकुमार आलेले बताउनुभयो। अन्तुलाई होमस्टे हब बनाउने सूर्योदय नगरपालिकाको लक्ष्य छ। यसलाई पूर्णता दिन होमस्टे सञ्चालनमा समेत ऋणको व्यवस्था गरिदिन होमस्टे व्यवसायीहरूले स्थानीय सरकारसँग माग गरेका छन्। अन्तुका 68 घरमा होमस्टे सञ्चालन गरिएको छ।
दाङमा भरुवा बन्दुकसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका 12 चम्पाखेलको भलानेरी सृजना सामुदायिक वनमा शिकार खेल्ने क्रममा 51 वर्षका टेकबहादुर गुरुङको ज्यान गएको घटनामा संलग्न भएको आरोपमा मधु शर्मा र भीम घरतीलाई एक थान भरुवा बन्दुकसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
खेतीयोग्य जमिनमा धमाधम प्लटिङ गर्ने र सार्वजनिक जग्गालाई पनि मास्न थालेपछि काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 का युवा संरक्षणमा जुटेका छन्। नगरपालिकाभित्रको समेत सहयोग लिएर युवाहरूले सार्वजनिक जग्गालाई तारबारले घेर्न थालेका हुन्। युवाले देउवाली चौर संरक्षण समिति गठन गरेर नयाँ पार्टीमा ढुङ्गे चौरको 1 रोपनी 6 आना जग्गा संरक्षण गरेका हुन्। नक्सामा 1 रोपनी 9 आना जग्गा भए पनि वरिपरिबाट मिचेको पाइएको समितिका अध्यक्ष विकास श्रेष्ठले जानकारी दिनुभयो। खेतीयोग्य जमिन भएको काठ क्षेत्रमा त्यसलाई मासेर फाँटको बीचमा प्लटिङ गरिए पनि सरोकार भएका निकायको ध्यान जान सकेको छैन।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले फागु पूर्णिमा अर्थात् होली पर्वका अवसरमा तपाईले नै व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई समेटेका छौं। रामबाबु ढुङ्गाना विगत सम्झँदै लेख्नुहुन्छ, साथीहरू भेला भई एकले अर्कालाई रङ्ग्याउँथ्यौं, पानी भरेका लोला फ्याँक्थ्यौं, तर यो वर्ष कोरोनाको जोखिम नै छ भन्ने लागेर होली खेल्न भनेर घरबाट बाहिर निस्किएन। सरोज सिन्जाली पनि साथीहरू सबै एक ठाउँमा जम्मा भएर होली खेल्ने गरेको स्मरण गर्दै लेख्नुहुन्छ, एक आपसमा अबिर र पानी छ्यापाछ्याप गर्थ्यौं, शुभकामना आदान प्रदान गर्थ्यौं। अहिले त्यो रमाइलो क्षण सम्झँदा मात्रै पनि खुसी लाग्छ। आकाश पाण्डे पनि विगतका रमाइला क्षण सम्झँदै उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, रङ छ्यापाछ्याप गर्दा इन्द्रेणी लागे जस्तो लाग्थ्यो, बेलुन त कति फुटाइयो भनी साध्यै छैन। मोबाइलबाट होलीका गिफ्ट पठाइन्थ्यो, तर अहिले त परदेशमा छु। पर्वहरू त सम्झनामा मात्रै हुन्छ, तैपनि सभ्य तरिकाले होली मनाउनुहोला। सबैजनालाई शुभकामना। फेसबुकमा माधव नाम राखेका साथीले होली खेल्दा एकपटक रमाइलो घटना घटेको रहेछ। उहाँ लेख्नुहुन्छ, एकपटक साथीहरू मिलेर होली खेल्दै थियौं। खेल्दाकै क्रममा केटा साथीलाई खन्याएको अबिर केटी साथीलाई पर्यो। त्यो बेलामा झगडा भयो, संयोग नै भन्नुपर्छ। पछि त्यही दुईजना साथीको बिहे पो भएछ। अनि विपिन सापकोटा पनि होली खेल्दाको सम्झना गर्दै लेख्नुहुन्छ, एकपटक साथीहरूबीच होली खेल्दा केटी साथीलाई लोला हानेको रिसमा एकजना दाईको दाँत नै भाँचिदिएछु। अहिले त सम्झँदा नि कस्तो कस्तो लाग्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। म्यानमारमा हिजो भएको हिंसामा 100 भन्दा धेरैको ज्यान गएपछि सैन्य प्रमुख मिन आङ लाइङ र उहाँका जनरलहरूले रातमा भव्य भोज गरेको बीबीसीले जनाएको छ। सैनिक दिवसको दिन प्रदर्शनका लागि सडकमा निस्केमा गोली हान्ने सेनाको चेतावनीका बावजुद प्रदर्शनकारीमाथि सेनाले गोली चलाउँदा 100 भन्दा धेरैको ज्यान गएको थियो। प्रदर्शनकारीहरूले ज्यान गुमाएकोमा सेनाले रातमा खुसी मनाउनुको साथै आज बिहान मृतकको अन्तिम संस्कारका क्रममा हस्तक्षेप पनि गरेका छन्। हिजो भएको सेनाको दमनपछि पनि म्यानमारमा प्रदर्शनको सिलसिला भने रोकिएको छैन। गएको माघ 19 गते सेनाले सत्ता हातमा लिएपछि भएका प्रदर्शनहरूमा 400 भन्दा धेरैको ज्यान गइसकेको छ। म्यानमारमा सैन्य सरकारले प्रदर्शनकारीमाथि अत्याधिक बल प्रयोग गरेपछि अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायत एक दर्जन देशहरूले संयुक्त वक्तव्य निकालेर विरोध गरेका छन्। दुर्लभ मानिने संयुक्त वक्तव्यमा उनीहरूले व्यावसायिक सेनाले अन्तर्राष्ट्रिय मापदण्डहरूको पालनाका साथै आफ्ना नागरिकको सुरक्षा गर्नुपर्ने बताएका बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका विशेष दूत टम एड्रोसनले म्यानमारमा भइरहेको हिंसाको निकास खोज्न एक अन्तर्राष्ट्रिय आपतकाल सम्मेलन बोलाउन माग गर्नुभएको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। त्रिभुवन आर्मी क्लब र किर्गिस्तानको 23 वर्ष मुनिको फुटबल टिम बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले गोल गर्ने केही मौका पाए पनि सदुपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको हो। त्रिदेशीय फुटबल खेल्न नेपाल आएको किर्गिस्तान प्रतियोगिताबाट बाहिरिएपछि आर्मीसँग मैत्रीपूर्ण खेल खेलेको हो। नेपाल आर्मी एएफसी कप 2021 को प्लेअफको तयारीमा रहेको छ।
त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनलमा भोलि नेपालले बङ्गलादेशसँग खेल्दैछ। समूह चरणका दुई खेलमा बराबरीमा रोकिएको नेपालले भोलि हुने फाइनलमा भने गोल गर्दै उपाधि जित्ने दावी गरेको छ। आज भएको पत्रकार सम्मेलनमा राष्ट्रिय टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले भोलि नेपाल उपाधि जित्ने रणनीतिका साथ खेल्ने बताएका छन्। नेपालले पछिल्ला 7 अन्तर्राष्ट्रिय खेलमा गोल गर्न सकेको छैन। यस्तै नेपाली टोलीका कप्तान किरण चेम्जोङले अघिल्ला खेलमा भएका कमजोरी सुधारेर उपाधि जित्ने बताएका छन्। आफ्नो कप्तानीमा नेपाली टिमलाई जिताउन उत्सुक रहेको चेम्जोङको भनाइ छ।
र भारतसँगको अन्तिम एक दिवसीय क्रिकेट जित्न इङ्ल्यान्डले 330 रनको लक्ष्य पछ्याइरहेको छ। महाराष्ट्र क्रिकेट एकाडेमीको मैदान पुणेमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले 48 ओभर 2 बलमा अल आउट हुँदै 329 रन बनायो। भारतका लागि ऋषभ पन्तले 78, शिखर धवनले 67 र हार्दिक पाण्ड्याले 64 रन बनाए। इङ्ल्यान्डका मार्क वुडले 3 विकेट लिए। 330 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले ताजा अवस्थामा 27 ओभर 4 बलको खेल सकिँदा 6 विकेट गुमाएर 181 रन बनाएको छ। इङ्ल्यान्डलाई अब जितको लागि 22 ओभर 1 बलमा 148 रन आवश्यक छ, तर इङ्ल्यान्डसँग अब जम्मा 4 विकेट मात्रै बाँकी रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
काठमाडौँका उपभोक्ताको धारामा मेलम्चीको पानी आउन थाल्यो। सकभर दिनदिनै पानी दिने तयारी।
वायु प्रदूषणबाट फोक्सो र आँखा जोगाउन विज्ञहरूको सुझाव। बिहान 5 बजेदेखि 8 बजेसम्म घर बाहिर निस्कनु सबैभन्दा बढी जोखिम।
कोरोना महामारीको कारण होलीको रौनकतामा कमी। काठमाडौँमा लापरवाही गरेर गाडी चलाउने 2144 जना चालक कारबाहीमा।
म्यानमारमा एकै दिन 100 भन्दा धेरै प्रदर्शनकारी मारिएपछि सैन्य सरकारको खुसियाली, अन्तिम संस्कारमा पनि हस्तक्षेप।
र नेपाल आर्मी र किर्गिस्तान बीचको फुटबल बराबरीमा सकियो। भारतसँगको अन्तिम एक दिवसीय क्रिकेट जित्न इङ्ल्यान्ड 330 रनको लक्ष्य पछ्याउँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।